हेलो नानीहरू, भावना अन्वेषकहरूको हाम्रो श्रृङ्खलामा स्वागत छ। भावनाहरू ती प्रतिक्रियाहरू हुन् जुन हामीले हुने विभिन्न चिजहरूको प्रतिक्रियामा अनुभव गर्छौँ। हाम्रा भावनाहरू जान्नु, तिनीहरूलाई बुझ्नु, तिनीहरूको बारेमा कुरा गर्नु र स्वस्थ तरिकाले कसरी व्यवहार गर्ने भनेर जान्नु धेरै महत्त्वपूर्ण छ र यिनीहरूकै बारेमा हामी तपाईसँग कुरा गर्न चाहन्छौँ। अब म पक्का छु कि हामीले अनुभव गर्ने एउटा भावना हो रिस। तपाईलाई केले रिस उठाउँछ? उदाहरणका लागि जब तपाईले निर्माण गर्न खोजिरहनु भएको ब्लक तपाईको कान्छो भाइले चकनाचुर पार्छ, वा जब तपाई त्यो मौका पाउनुहुन्न र तपाईले खेल्न चाहनु भएको भिडियो गेम खेल्न सक्नुहुन्न। अब म स्वीकार गर्छु कि जब म कुनै कुराको लागि लाइनमा बस्छु र कसैले मेरो लाइन काट्छ तब म रिसाउँछु। जब हामी रिसाउँछौँ हामीलाई दिक्क लाग्छ, चिडचिडा हुन्छौँ, चिन्तित हुन्छौँ, दुखी हुन्छौँ र निराश हुन्छौँ। हामीलाई तब रिस उठ्छ जब हामीलाई लाग्छ कि कोही व्यक्ति वा परिस्थिति अनुचित छ। हामीले हाम्रो रिसलाई कसरी व्यवहार गर्ने? अब धेरैपल्ट हामीले नियन्त्रण गुमाउँछौँ, हामी कराउँछौँ र चिच्याउँछौँ वा हामी आवेशमा आउँछौँ। कसैले झगडा गर्ने वा मुखमुखी लाग्ने पनि गर्छन्। तर के यो सही हो? ठिक छ, होइन, होइन, होइन। किनभने सम्झनुहोस्, आफ्नो भावनालाई कसरी व्यवहार गर्ने भनेर जान्नु धेरै महत्त्वपूर्ण छ। र त्यसैले हामी यहाँ रिस उठ्दा हामीले के गर्नुपर्छ भन्ने बारेमा तपाईसँग कुरा गर्न चाहन्छौँ। त्यसो भए के तपाईँ तयार हुनुहुन्छ? आउनुहोस् पत्ता लगाउँ।
जब कसैले मेरो खेलौना बिना अनुमति लैजान्छ। जब कसैले सबैभन्दा महत्त्वपूर्ण कुरा बिर्सन्छ। तिनीहरूले धेरै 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 नराम्रो काम गर्छन् र म चाहन्न कि तिनीहरूले त्यो गरून्। जब म परीक्षामा फेल हुन्छु। जब मेरा दाजुभाइ दिदीबहिनीहरूले मेरो सामान चोर्ने काम गर्छन्।
बाइबलमा कसैलाई हेरौँ जो अप्रिय परिस्थितिको कारण रिसाएका थिए र यो योना 4:5-10 बाट लिएको छ। योना बाहिर गएर सहरको पूर्वतिरको एउटा ठाउँमा बसेका थिए। त्यहाँ उनले आफ्नो लागि एउटा ओत बनाए। उनले सहरको छायामा बसेर के हुन्छ भनेर पर्खे। त्यसपछि परमप्रभु परमेश्वरले एउटा पातदार बिरुवा उपलब्ध गराउनुभयो र उसको असुविधालाई कम गर्न योनाको शिरमा छाया दिनको लागि योनामाथि यसलाई उमार्नुभयो। र योना त्यो बिरुवा देखेर धेरै खुसी थिए। तर भोलिपल्ट बिहान परमेश्वरले एउटा किरा उपलब्ध गराउनुभयो जसले बिरुवालाई चपाएर सुकाइदियो। जब सूर्योदय भयो, परमेश्वरले प्रचण्ड पूर्वीय बतास चलाइदिनु भयो र योनाको टाउकोमा घाम लाग्यो, जसले गर्दा उनी बेहोस भए। ऊ मर्न चाहन्थ्यो र भन्थ्यो, बाँच्नुभन्दा मर्नु नै मेरो लागि राम्रो हुनेछ। तर परमेश्वरले योनालाई भन्नुभयो, योना, के तिमीले त्यो बोटको बारेमा रिसाउनु ठिक छ? उनले भने, त्यो ठिक छ र म धेरै रिसाएको छु, म चाहन्छु कि म मरेको भए हुने थियो। तर परमेश्वरले भन्नुभयो कि तिमीले यो बोटको बारेमा चिन्ता गर्यौ, यद्यपि तिमीले यसको हेरचाह गरेनौ वा यसलाई हुर्काएनौ, यो रातभर उम्रियो र रातारात मर्यो। तपाईलाई थाहा छ, यस खण्डमा योनालाई रिस उठ्यो जब तातो घामबाट छाया दिने बिरुवा मर्यो। त्यसपछि परमेश्वरले योनालाई सोध्नुभयो, के तिमीले त्यो बिरुवाको बारेमा रिसाउनु ठिक छ? योनाले बिरुवाको योग्य हुन वा यसको छायाको आरामको आनन्द लिन केही गरेनन्। त्यसैले उसलाई दुखी हुनुपर्ने कुनै पनि कारण थिएन। सायद यो एउटा प्रश्न हो जुन हामीले सधैँ आफैलाई सोध्नुपर्छ जब हामी रिसाउँछौँ। के म रिसाउनु ठिक छ? त्यो रिसमा मैले कस्तो प्रतिक्रिया दिनुपर्छ? हाम्रो बाइबल स्मृति पदले हामीलाई भन्छ, मेरा प्रिय भाइहरू, यो कुरा जान, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धीमा हुनुपर्छ। र यो याकूब 1:19 पदबाट लिएको छ। हामी रिसाउँछौँ भनेर परमेश्वर जान्नुहुन्छ, तर उहाँले योनालाई के गर्नुभयो? परमेश्वर चाहनुहुन्छ कि हामीले हाम्रो रिसलाई जाँच गरौँ। रिसाएको अवस्थामा हतारमा प्रतिक्रिया नदेखाउनुहोस्, तर यसलाई प्रशोधन गर्न समय दिनुहोस् र अप्रिय परिस्थितिमा पनि सही तरिकाले प्रतिक्रिया दिन परमेश्वरलाई मद्दत गर्न दिनुहोस्।
हेलो नानीहरू, म चाहन्छु कि तपाईले यो कथालाई एकदमै ध्यान दिएर सुन्नुहोस्, किनकि यो कथाले हामीलाई सजिलै रिसाउनु हुँदैन भन्ने कुरा कसरी महत्त्वपूर्ण छ भनेर सिकाउँछ। एकपटक एउटा सानो केटा थियो जसको रिस धेरै खराब थियो। त्यसैले उसको बुबाले उसलाई किल्लाको झोला दिने निर्णय गर्नुभयो र भन्नुभयो कि जब ऊ रिसाउँछ तब उसले बारमा किल्ला ठोक्नको लागि एउटा किल्ला लिनुपर्छ। वाउ! पहिलो दिन केटाले धेरै पटक सम्झियो कि ऊ रिसाएको थियो र उसले त्यो बारमा 37वटा किल्ला ठोकेको थियो। केटाले बिस्तारै अर्को केही दिन र हप्ताहरूमा आफ्नो रिस नियन्त्रण गर्न थाल्यो र चाँडै उसले बारमा किल्ला ठोक्ने सङ्ख्या बिस्तारै घट्दै गयो। उसले पत्ता लगायो कि बारमा ती किल्लाहरू ठोक्नुभन्दा आफ्नो रिस नियन्त्रण गर्नु सजिलो छ। अन्तत त्यो दिन आयो जब केटाले आफ्नो रिस बिल्कुलै गुमाएन। उसले आफ्नो बुबालाई शुभ समाचार सुनायो र बुबाले सुझाव दिनुभयो कि जब जब उसले आफ्नो रिस नियन्त्रणमा राख्छ तब तब उसले हरेक दिन एउटा किल्ला निकाल्नुपर्छ। दिनहरू बित्दै गए र अन्तत सानो केटाले आफ्नो बुबालाई सबै किल्लाहरू हटेको बताउन सक्षम भए। बुबाले आफ्नो छोराको हात समातेर बारमा लग्नुभयो। तिमीले राम्रो गर्यौ मेरो छोरा, तर हेर, बारमा भएका ती प्वालहरूलाई हेर। अब बार कहिले पनि उस्तै हुँदैन। जब तिमी रिसाएर कुरा गर्छौ तिनीहरूले पनि यस्तै दाग छोड्नेछन्। यसले फरक पार्दैन तिमीले कतिपटक मलाई माफ गर्नुहोस् भन्छौ, घाउ अझै पनि त्यहाँ रहन्छ। त्यसैले नानीहरू, ती क्षणहरूमा जब तपाईँ आफ्नो रिसलाई नराम्रो तरिकाले निभाउन आवश्यक महसुस गर्नुहुन्छ, तपाईले आफैलाई र अरूलाई पनि चोट पुर्याउनु हुनेछ। त्यसैले बाइबलले के भन्छ भनेर सम्झौँ। हामी रिसाउनमा धीमा हुनुपर्दछ र हामी सधैँ पवित्र आत्मालाई हामीलाई मद्दत गर्न अनुरोध गर्न सक्छौँ।
हाई नानीहरू, यी पलहरू हेर्नुहोस्। तिनीहरू तपाईको हृदयमा भएका दागहरू जस्तै छन्। रिसको क्षणमा हामी आफैलाई वा अरूलाई चोट पुर्याएको हेर्नु परमेश्वरको कहिले इच्छा होइन। के तपाई सजिलै रिसाउनुहुन्छ? के तपाई निराश र तनावग्रस्त हुँदा छिटो प्रतिक्रिया दिनुहुन्छ? तपाई रिसाएको बेला के गर्नुहुन्छ? सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धीमा हुन सम्झनुहोस्। परमेश्वरलाई तपाईको हृदयमा जाँच गर्न र तपाईको रिस र तपाईको निराशलाई सही तरिकाले प्रशोधन गर्न मद्दत गर्न अनुरोध गर्नुहोस् जुन उहाँलाई मनपर्छ। के हामी सबै प्रार्थना गरौँ? प्रिय परमेश्वर, पवित्र आत्माको लागि धन्यवाद। मलाई सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धीमा हुन मद्दत गर्नुहोस्। म तपाईलाई मेरा सबै निराशा र मेरा सबै पीडाहरू दिन्छु र म तपाईलाई प्रत्येक पटक अप्रिय परिस्थितिको सामना गर्दा सही तरिकाले प्रतिक्रिया दिन मद्दत गर्न अनुरोध गर्दछु। पवित्र आत्माले मलाई रिसाउनमा धीमा हुन मद्दत गर्नुहोस्। येशूको नाममा र सबैले भनौँ आमेन।